अब हेलमेट फेरि त्यस्तो मुकुटो है।
मुकुटो? कस्तो मुकुटो हुन्छ र? यो ठाउँको नाम के भन्छ?
मालेबगर।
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 हामी चाहिँ लमजुङको मालेबगर भन्ने ठाउँमा छौँ। अच्छा, बट्टा बट्टावाला घर, यो पुरै काठले बनेको, काठले। हेलो हेलो, ल अब हामी चाहिँ लमजुङ हिँडेको स्कुटरमा बाबा र म। अब उताबाट चाहिँ दिदी र भिनाजु आउनुहुन्छ। यो चाहिँ मेरो सबभन्दा लामो राइड हुनेवाला छ अहिलेसम्मको। मैले यत्रो लामो बाटो कहिल्यै चलाएको छैन। 125 किलोमिटर छ यहाँबाट लमजुङ।
पालो पालो चलाउँला नि त।
तपाईँले चलाउनु सक्नुहुन्छ र?
हाइवेमा किन नसक्ने हो?
ल त नि हेरौँ। हामी चाहिँ अहिले विजयपुर पारी यो पेट्रोल पम्पमा तेल हाल्न आएको। हामी चाहिँ अब दिदी भिनाजुलाई कुर्दैछौँ। बाबा त्यहाँ बस्नुभयो। दिदी भिनाजुलाई चाहिँ कुर्दैछौँ। अब हिँड्नु भयो अरे घरबाट, अब एकछिनमा आउनुहुन्छ अनि तेल हालेपछि जाने। ल दिदी भिनाजु नै आइपुग्नु भयो। भन्।
धेरै बेर होइन।
हामी कहाँ, यो ठाउँ चाहिँ के हो त नि? यो दमौलीभन्दा पारी हो। हामी चाहिँ दमौली आउन लागिपुग्यो। अब यहाँबाट दमौली त 4-5 किलोमिटर होला कि कति छ?
त्यति छैन।
यहाँ दमौली।
यहाँबाट छैन, 2 किलोमिटर छैन।
ल यहाँबाट 2 किलोमिटर रहेछ दमौली। अब चाहिँ सपनाले चलाउनु स्कुटर सक्छस् चलाउन?
यो नखोल्ने त अब खै चाबीले कताबाट खोल्नु।
चापी।
तर ओहो भत्काउन सक्ने चाहिँ रहन्छ।
ल।
हुन त यो मिल्यो। अब हेलमेट फेरि त्यस्तो मुकुटो है।
मुकुटो? कस्तो मुकुटो हुन्छ र? ल म भिनाजुसँग बसेँ है त, त्यसो भने त चला। ल हामी चलियो।
हेलो हेलो गाइस, हामी चाहिँ लमजुङ जाँदैछौँ। दामी धानबारी। अनि हामी खाजा खाने भनेको खाजा खानुको लागि चाहिँ कतै पनि ठाउँ भेटिरहेको छैन। यहाँ चाहिँ भएको पसलहरूमा चाहिँ खानै नपाउँदो रहेछ। त्यही भएर हामीले चाहिँ अहिलेसम्म खाजा खाएको चाहिँ छैन। यो ठाउँ चाहिँ के हो? भोटेवडा रहेछ, भोटेटार हो कि भोटेवडा हो?
भोल्टे टार हो कि भोल्टे टार हो कि हो कि यो ठाउँ?
ए म बोर्ड हेरिरहेको छु। यो त यो टेम्पूहरूले त कस्तो उस गर्छन् भाइ, मैले चाहिँ अलिक डर लाग्छ। यो त सिउडी बजार रहेछ, लमजुङ सुन्दर सुन्दर बजार भन्ने यही रहेछ। ए म त कहाँ होला भन्ने सोचेको। बेसी सहर नगरपालिकामा हार्दिक स्वागत गर्दछौँ, धन्यवाद, thank you भन्नुभयो।
Thank you. के हो यो?
यो ब्रिज हो क्या सचिन, यसलाई ब्रिज भन्छ। कुलो होला के अरे?
के को ब्रिज हो यो? के हो यो?
पानीको ब्रिज।
ए पानीको
क्यानल के भन्छ क्यानल,
पानीको पाइपलाई लिएर गएको।
अँ वरिपरि गरेको अब ऊ त्यत्रो मोटो पाइप छ त माथि, त्यसमा त्यही होइन कालो पाइप। दसैँको बेला भएर सबै दसैँको टिका लाउँदै हिँडेछन्, हामी पनि टिका लाउँदै जान लागेको। तर हामी त्यो सँगसँगै हाम्रो अर्को टार्गेट भनेको लमजुङ झलेगाउँ। ओए खतरा पहिरो गएको रहेछ नि, ओ my lord भन्नु
पहिरो होइन पहिरो। डेन्जर झरेको है।
खत्रै झरेर चाहिँ माथि टुप्पै देख्न झरेर रहेछ, त्यही भएर बाटो यस्तो भएछ। ठिकै भएछ, बाटो चाक्लो चाहिँ भएछ गाइस। त्यहाँ सानो थियो पहिरो गएर चाक्लो भएछ बाटो चाहिँ। ल गाइस यस्तो यो पुरै धर।
यो
यो चाहिँ पावर स्टेसन है गाइसहरू, हाम्रो त अलिक देखिँदै देखिँदो रहेछ। हो चिछु के म डल्ली भन्न मिलेको देखिएन। ए पावर स्टेसन गाइस, यो चाहिँ इलेक्ट्रिसिटीको पावर स्टेसन यस्तो खतरा छ गाइस। मर्स्याङ्दी है गाइस, मर्स्याङ्दी। कस्तो कुदाएको यसले भेट्दिमा नि। हामी बेसी सहर छिरिसकेका छौँ। यो चाहिँ बजार हो बेसी सहरको।
के अरे
कस्तो ओह्रालो
यो हुन्छ नि त्यो गोर्खाको मेन हाइवे यस्तै छ कि, हेर यस्तै ठ्याक्कै।
यस्तो उकालो
मेन हाइवे नै यस्तो छ कि, अरू त कुरा छोड्दैन।
हुँदै हुनुहुन्छ।
अब यही बाटो जाने हो कि। फाइनल्ली हामी लमजुङ आइयो, लमजुङ आइयो,
म है मास्क लाएर बढ्ने म।
फाइनल्ली लमजुङ आइयो।
राति पानी आउने हो, हिजो पानी आयो कि आएन? राति त आयो होला नि। राति अलिअलि आयो क्या म पनि।
अब यो ठाउँको नाम के अरे? यो ठाउँको नाम के भन्छ?
माले बगर। माले बगर।
मालेबगर।
माले बगर।
हामी चाहिँ लमजुङको मालेबगर भन्ने ठाउँमा छौँ। अब एकछिनमा दिदीको घर जाने। रातै पऱ्यो। कति बज्यो? हामी हिँड्दा कति बजी थियो?
बजे हामी 2:45 बजी हो बिजयपुरबाट हिँडेको।
के उस किन्ने भने किनेन।
ल हामी आइयो, दिदीको घर आइयो।
मम्मीलाई भनिदिस् हामी आयौँ भनेर।
के भन्ने भने फोन हान्नु थियो।
पानी खान्।
रमाइलो घर छ क्या।
मोबाइलमा पैसा सकिएछ भनिन्। अनि मैले बाबालाई हानेको थिएँ।
यताबाट यताको कोठामा छिर्यो, यहाँबाट फेरि उतापट्टि अर्को कोठा, यहाँ एउटा कोठा, अनि यता बाहिर, अनि फेरि उताबाट नि यहीँ निस्किन मिल्छ। बट्टा बट्टावाला घर। यो पुरै काठले बनेको, काठले
सटिक रहेछ कि सटिक।
पुरै के हेर्नु न, पुरै कोठा कोठा होइन। यो कोठा, अनि त्यसपछि यहाँबाट छिर्यो यो कोठा, यहाँबाट छिर्यो फेरि यो कोठा, यता नि कोठा छ।
3:30 बजीसम्म जुवा खेलेर बसेको यहाँ निन्द्राले मुलु भएछ।
यहाँ यस्तो खतरा दराज छ फेरि। कोठा फेरि होचो होचो, तर कोठै कोठा। यहाँबाट छिर्यो, फेरि म त्यहीँ निस्किन्छु हेर्नु है। यहाँबाट छिरेँ म, यहाँबाट यता छिरेँ, यहाँ भान्जा सुतिरहन्, त्यसपछि फेरि यता छिरेँ, त्यसपछि यहाँ छिरेँ, यता गएँ, म त यहाँ आएँ क्या। अब टाढा बाबाहरू चाहिँ यता सुतिसक्नुभयो। कस्तो खतरा खा क्या। अनि कस्तो छ भन्दाखेरि यहाँबाट गयो होइन, यहाँबाट गयो, अब यताबाट खोलेर यसरी यताबाट उयो यहाँ त चापी लगाइसक्नु भएछ, नत्र चापी लगाउनु भएको, चापी लगाइसक्नु भएको छ, नत्र यहाँबाट ओर्लेर गयो भने उता निस्किन्छ। यो चाहिँ म भोलि बिहान देखाउँछु। युनिक छ कि यो घर चाहिँ, कोठै कोठा।